बास गर्नुहुन्न। आमेन। जसले पृथ्वी र स्वर्ग बनाउनु भयो उहाँले कहाँ हामीले हातले बनाएको होइन मन्दिरमा उहाँ अटाउन सक्नुहुन्छ, होइन र? जसले तपाईँ र मलाई होइन कानको ठाउँमा कान, नाकको ठाउँमा नाक, मुखको ठाउँमा मुख उहाँले ठिक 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 राख्नुभयो, होइन र? उल्टो पाल्टो राख्नु भएन, होइन? हेर्नको लागि दुईटा आँखा प्रभुले दिनुभयो, सुन्नको लागि दुईटा कान दिनुभयो, होइन? बोल्नको लागि एउटा मुख दिनुभयो, धेरै मुख दियो भने धेरै बोलिन्छ भनेर, होइन र? त्यस्तो परमेश्वर, होइन र? आज तपाईँ र मैले कहाँ एउटा ठाउँमा सीमित गरेर राख्न सक्छौँ, होइन? आज साँच्चै नै परमेश्वरले भन्नुहुन्छ है, उहाँ चाहिँ हातले बनाएको है वा हातले बनाएको वा जसले संसार र त्यसमा भएका यावत थोकलाई बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। परमेश्वर कहाँ बास गर्नुहुन्छ? हाम्रो जीवनमा, हामी भित्र बास गर्नुहुन्छ, तपाईँको जीवनमा बास गर्नुहुन्छ, भाइको जीवनमा बास गर्नुहुन्छ, बहिनीको जीवनमा बास गर्नुहुन्छ, होइन र? पहिलो कोरिन्थी 3:16 पदमा कसैले पढिदिनुहोस् त, पहिलो कोरिन्थी 3:16 पदमा, किनभने परमेश्वर चाहिँ होइन, परमेश्वर चाहिँ हामी भित्र बास गर्नुहुन्छ है। कसैले पढिदिनुहोस् पहिलो कोरिन्थी 3:16, अनि कसैले पढिदिनुहोस् दोस्रो कोरिन्थी 3:18 पद, 6:18 पद पढिदिनुहोस्। मोबाइलबाट झिकेर होइन, हजुरले चाँडै पाउन सक्नुहुन्छ भने पढिदिन सक्नुहुन्छ।
पहिलो कोरिन्थी 3:16मा यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ
त्यसो गर्नुहुन्छ त? त्यसो गर्नुहुन्छ?